अब अर्को एउटा नयाँ यात्रा है त। तपाईहरुलाई म यहाँबाट यो कोरिडोर, बागमती कोरिडोर जुन बनेको छ, नेकपा एमालेको पार्टी कार्यालय च्यासल हुँदै कर्मचारीहरू कस्तो अवस्थामा कसरी गुडेका हुन्छन् भनेर यहाँलाई देखाउँछु। किनकि बाहिर मुख्य सडक चाहिँ जति धेरै जाम हुन्छ कार्यालय पुग्नलाई त्यति ढिला हुने कारणले गर्दाखेरि छोटो बाटो अथवा भनौँ भित्री कोरिडोर प्रयोग गर्न थालिएको छ। तपाईहरुले पनि बुझ्नु भएको छ त्यो, हैन? तपाईहरुले नै प्रयोग गर्नुभएको छ होला। आज हामी यतिखेर चाहिँ अब यो च्यासलको बागमती कोरिडोर प्रयोग गरेर च्यासलसम्म पुग्ने अनि च्यासलबाट हामी बालकुमारी, बालकुमारीबाट फेरि फर्केर च्यासल हुँदै यो रुट प्रयोग गर्छु। मिनिमम पनि मेरो 5-7 मिनट लाग्नुपर्छ यो रुट। यहाँहरूले स्पिड देख्नुभएकै छ, स्पिडोमिटरमा कतिको स्पिडमा म गइरहेको छु भनेर। यो चाहिँ कोटेश्वर प्रहरी चौकीबाट पश्चिम सेतियोपी मार्ग यो सडक हो। यहाँबाट हामीले शङ्खमूल, दोभान छुन्छौँ। यो भित्री सडक दुई लेनको छ। इमर्जेन्सी पर्दाखेरि अस्पतालका एम्बुलेन्सहरूले पनि यो सडक प्रयोग गरेर बिरामीलाई दायाँ बायाँका हस्पिटलहरूमा पुर्याएको हामीले देख्ने गरेका छौँ। यसको मतलब यो सडक कमर्सियल रोड नै हो भनेर मैले यहाँहरूलाई बताउन खोजेको हुँ। प्रयोगमा आइरहेकै सडक हो। जस्तो नर्भिक हस्पिटलको एम्बुलेन्सलाई हामीले यहाँ देख्न सक्छौँ। यो बाटो प्रयोग गरेर थापथलीसम्म भक्तपुरबाट ल्याएको पेसेन्टलाई चाहिँ मेन सडकबाट लानु साटो, जाममा पर्नु साटो यो भित्री बाटो प्रयोग गरेर थापथली पुगेको देख्न सकेका छौँ। अन्यत्र अस्पतालका एम्बुलेन्सहरू पनि यो सडक प्रयोग गरेर भक्तपुर छोएर अथवा भनौँ भक्तपुरबाट आउँदा काठमाडौँ छुँदाखेरिको यो प्रयोग गरेर देखेका छौँ। त्यसै गरी अब होइन महाराजगञ्जतिर जाने यहाँ आउँदैन होला नि भन्नु होला, होइन, यहाँ महाराजगञ्जतिर आउने चाहिँ यो बागमती कोरिडोर भेटेर एकैचोटि तिलगङ्गा निस्किनका निम्ति यो सडक प्रयोग गरेर जानुभएको देख्न सकिन्छ। अब यहाँबाट सिधा गयो भने चाहिँ यो फलामको पुल आउँछ है। हामीले बालकुमारीको अथवा भनौँ काठमाडौँ ललितपुर छुने पक्की पुल देख्छौँ, त्यसपछि फलामको पुल। अनि अब हामी यो अहिले बनेका नयाँ पुलहरू जुन क्रसिङ ब्रिजहरू मार्फत चाहिँ हामी ललितपुर छुन गइरहेका छौँ। अहिले हामी काठमाडौँ वार्ड नम्बर 32 को यो एरियामा छौँ। यहाँ सबभन्दा रमाइलो चाहिँ अहिले यो ब्याट्री इभी टेम्पोहरू चल्न थालेको छ। 1 ख बी यो रुट नम्बरको टेम्पो, 1 ख बी यो रुट नम्बरको टेम्पो नै चल्न थालेको छ भनेपछि रुटको टेम्पो चल्यो भनेपछि यो पूर्ण रूपमा कमर्सियल रोडमा स्तरोन्नति भएको छ। यो वार्ड नम्बर 32 का बासिन्दाहरूको निम्ति एउटा खुसीको कुरो पनि हो। अगाडि हामीले देख्न सक्छौँ ढकालबा चौतारी अनि यो लिङ्क भएर अब हामी यो कोरिडोरै कोरिडोर सिधा अगाडि गयौँ भने त यो सडक नछोडिकन गइयो भने पुल मुनि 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 हुँदै हामी तिलगङ्गा पुग्छौँ। पशुपति एरिया भएको कारणले गर्दा हामीले बौद्ध छुन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि तिलगङ्गाबाट गौशालातर्फ मोड्न सक्छौँ यो सडक। तर यतिखेर हामी देब्रे लागेर हामी ललितपुर जिल्ला छुँदैछौँ। च्यासल फुटबल स्टेडियम पनि छ यहाँ। च्यासल फुटबल स्टेडियमलाई गत असोजमा आएको बाढीले तहस नहस बनाएको थियो। तत्पश्चात यहाँ कमर्सियल रूपमा गेम खेलाउनका निम्ति यसलाई फेरि पुनर्निर्माण गरिएको छैन भनौँ, यो यतिकै थन्किएको छ यसलाई, यसरी बुझौँ। यो नयाँ पुल, यही पुलको मुनि आएर ग्यासको बुलेटको ट्याङ्कर भनौँ न, ट्याङ्करपट्टिको बुलेट चाहिँ मुखमा बस्दिनाले पानी सबै 32 र यो एमाले पार्टी कार्यालयतर्फ जानाले चाहिँ डुबेको थियो, डुबान भएको थियो। त्यो बेलाको भिडियोहरू पनि मैले भ्लगमा राखेको छु, यहाँले त्यो मेरो पुरानो आर्काइभमा गएर हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो कट्नलाई गाह्रो छ कि, किनकि अफिस पुग्नलाई हतार भइसक्यो कर्मचारीहरूलाई, हामी चाहिँ अगाडि जान्छौँ भने जसरी चाहिँ साइडै नछोडिकन अगाडि बढ्नुहुन्छ। अनि फेरि हामी दुई पाङ्ग्रेलाई झन् हतार भइरहेको हुन्छ जहिले पनि, होइन, हामी जहिले अलवेज हतारमै, त्यो कारणले पख पख हामी जान्छौँ भनेर हामी रोकेका हुन्छौँ। देब्रेपट्टि यहाँले नेकपा एमालेको पार्टी कार्यालय देख्न सक्नुहुन्छ। दाहिनेपट्टि यहाँ होटलहरू विस्तार भएका छन्। अब पहिला त खेती किसानी गर्ने ठाउँ हो यो, धान रोप्ने ठाउँ हो। हामी सानसाना हुँदाखेरि यहाँ धान रोपेको हेर्न आउँथ्यौँ। बुवाहरूले धान लगाउँदाखेरि चाहिँ आज रोपाइँ छ भनेर रोप्न आएको देखिन्थ्यो। तर अहिले चाहिँ घरै घरले थपिएको छ, थिचिएको छ जमिन, जमिनमाथि धान होइन घर बनेको छ। किनबेच भएपछि आवश्यकता अनुसार नयाँ पूर्वाधारहरू बने। यसलाई पनि सकारात्मक लिउँ, नेगेटिभनेस धेरै नलिउँ। सडकहरू चाहिँ यो दुरावस्थामै छ है। यो ललितपुरतर्फ आइपुगेका छौँ हामी यतिखेर। अब पुरानो भुलढोका भन्छौँ हामीले चाहिँ। यहाँ हामी दाउरा घरमा त्यो बेलामा त अब दाउरा बालेर भात पकाउनु पर्थ्यो, ग्यास थिएन। अनि आमाहरूलाई दाउरा लिइदिन आउँथ्यौँ हामी, यहाँ दाउरा किन्न नि आउँथ्यौँ। भुलढोकामा दाउराको डिपो, काठको डिपो थियो। त्यो याद आउँछ मलाई यता आउँदाखेरि। अब अहिले त कता भुलढोका कता काठको डिपो, सहरीकरण बढ्दै जाँदाखेरि। तर कला संस्कृति जोगाउन चाहिँ जति नेवार कम्युनिटी, नेवार समुदाय लागि परेको छ, त्यति अरू समुदाय अरू रिच छैनन् जस्तो लाग्छ है मलाई चाहिँ। किनकि आफ्नो पहिचान जोगाउनको निम्ति यो तपाईँहरूले यो अगाडिपट्टि देख्नुभएको यत्रो यो चाइनिज इँटाको यो बिल्डिङ छ नि, यो ज्यापु समाजको बिल्डिङ हो। यत्रो यो इन्फ्रास्ट्रक्चर रेडी गरेर यसलाई प्रिजर्भ गरेर राख्नु अथवा हुनु प्रयोगमा ल्याइरहनु पनि एउटा गजबको कुरो हो। यो भुलढोका, बालकुमारी भुलढोका आइपुगेका छौँ हामी ललितपुरको। यहाँ चाहिँ अब काठको दाम थियो, अब अहिले त घरहरू बने, सडकको दाहिनेपट्टि थियो, मलाई यति याद छ। हामी हिँड्दै आउँथ्यौँ, त्यो फलामको पुलबाट चाहिँ हामी आउँदाखेरि बहुत हल्लिन्थ्यो पुल, अनि आमाहरूलाई समात्दै आउँथ्यौँ है। अहिलेलाई चाहिँ अब छोरी अफिस आउने, छोरीको अफिस भएको छ। यहाँ कृतिलाई छोडौँ, बाई बाई, टेक केयर। अब मेरो डेस्टिनेसन फेरि कोटेश्वरतर्फ नै छ। अगाडि पर मेरो आँखाले त देखेछ, प्लेन ल्यान्ड गर्दैछ। आज बिहान सफा छ मौसम। हिजो एक्कासी आएको पानीले झन्डै 8-9वटा प्लेन आकाशमै होल्ड गर्नु परेको हामीले फ्लाइट रडारमा देखेका थियौँ, तपाईँहरूले पनि देख्नुभयो होला। अब यो बर्खाको सिजनमा बर्सात नआउनु त कुरै भएन होइन, बर्सात हुनैपर्छ। यो बालकुमारी मन्दिर नेरी आइपुगेका छौँ मित्रहरू हामी। यो बालकुमारी मन्दिर, यो बाटो पनि पुरानो बाटो हो नि, तपाईँहरू हिँड्नु भएको छ यदि काठमाडौँवासी, काठमाडौँ ललितपुर भक्तपुरवासी हो भने हामी मङ्गल बजार कृष्ण मन्दिर दर्शन गर्न जाँदाखेरि यो बाटो हिँड्ने गर्थ्यौँ। हामी मेन रोडमै जाउँथ्यौँ, यो भित्रको बाटो चाहिँ जानुभन्दा दाहिनेपट्टि यहाँले देख्न सक्नुहुन्छ बालकुमारी मन्दिर, पुरानो मन्दिर। दसैँको बेलामा यहाँ निकै भिड हुने गर्दछ। अगाडि बढेर अब हामी चक्रपथ छुन्छौँ, किनभने यो ललितपुरको चक्रपथ ट्र्याकले चाहिँ काठमाडौँ छुने ठाउँ हो बालकुमारीको पुल। देब्रेपट्टि आधुनिकीकरणसँगै हाउसिङ रहेको छ, नयाँ बस्ती बसेको छ खोलाको छेउमा। तर गत असोजको पानीले यहाँ वितण्ड मचाएको थियो। त्यो कारणले गर्दाखेरि खोला छेउमा निर्माण गर्दाखेरि पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु। अब चक्रपथ छोएको छु मैले। चहल पहल, गाडीको चहल पहल, स्पिडले नै यहाँले ख्याल गर्न सक्नुहुन्छ है। सर्भिस ट्र्याक चक्रपथको। यो बालकुमारीको पुलमा चाहिँ अझै पनि ढाड राखेर भनौँ यो कर, चुङ्गी कर उठाउने साथीहरूलाई देख्न सकिन्छ। कतिपय ठाउँमा त हटि नै सक्यो है। बिचरा यो 24 घन्टा यो प्यारोट ज्याकेट लगाएर दायाँपट्टि साइडमा देख्न सक्नुहुन्छ बसेका भाइ बहिनीहरू देख्न सकिन्छ कि, अनि हात दिन्छन्, नरोकिकन जान्छन् कोही होइन, कोही रोकेर पनि जान्छन्। अब हामी यो पुल बालकुमारी पुलको मध्य भाग हामी कट्यौँ भने चाहिँ काठमाडौँ छोएका छौँ। अब मितेरी पुल भनौँ न, काठमाडौँ र ललितपुरको मितेरी पुल त्यसरी भनौँ। रसुवामा आएको बाढीको कारणले बगाएको मितेरी पुलको कारण मानसरोवर जाने तीर्थयात्रीहरू त्यहाँ बिचल्लीमा परेका छन्। सरकारले तदारुकताका साथ सहयोग दियोस् र रेस्क्यु गरोस्। अनि मित्र राष्ट्र छिमेकी राष्ट्रलाई जानकारी नै नदिकन चाहिँ हेलिकप्टर अर्काको देशमा घुसाउने काम नगरोस्। समाचारमा एकदम हास्यास्पद कुराहरू सुन्न पाइयो, दुःख लाग्यो। अब हामी कोटेश्वरतर्फ जाँदैछौँ। यो भित्री ट्र्याकबाट नै हामी अगाडि बढिरहेका छौँ। कोटेश्वर चोक सबैभन्दा व्यस्त चोक। ग्वार्कोमा ओभरहेड ब्रिज बनेपछि त गाडीहरू एकैचोटि घुरुघुर्ती आइपुग्ने थाले कोटेश्वर, र यहाँ जाम हुने सङ्ख्या बढ्यो भनेर चाहिँ यहाँ पनि अब अन्डरपास बनाउने रे भन्ने कुरा छ। अब यो विमानस्थल नजिक भएको कारणले गर्दाखेरि त अब ग्वार्कोको जस्तो ब्रिज नबन्ला, यहाँ ओभरहेड ब्रिज बनेर गाडी पास नगरौँला, किनभने प्लेनको प्यारलल सेक्युरिटीको कुराहरू पनि आउन सक्छ। अब देख्न सक्नुहुन्छ देब्रेपट्टि सिन्धुली जाने बस पार्कका बसहरू, यो बिचरा बसहरूलाई बस पार्कै छैन के, बस बाटो बाटोमा राखेर चाहिँ प्यासेन्जर उठाउनुपर्छ। यो नेपाल चीन विस्तार मित्रता निरन्तर कायम रहोस् भनेर लेखिएको ब्रिज क्रस गऱ्यौँ हामी। मान्छेले माथिबाट क्रस गर्नुपर्ने हो, तर गर्दैन, सबै तलैबाट दौडिन्छन् हात उचालेर। अब विदेशमा गयो भने त्यही नेपालीले सबै कानुनहरू बुझ्छ होला है, बुझ्दछ पनि र मान्दछ पनि। आफ्नो देशमा चाहिँ खै किन किन मान्दैनन्। ट्याक्क गुडिरा बसलाई हात उचालिदियो अनि फुर्र लाएर बाटो काट्यो। यतिखेर कोटेश्वर चोकको जाममा म पनि यो टु व्हिलर भए पनि तपाईँहरूलाई देखाउनको निम्ति यो बाटो आएको हुँ। हुन त म यो सर्भिस लेनबाट अगाडि बढाए भए यो जाममा पर्दिनँ थिएँ, तर हेर्नुहोस् कोटेश्वरको हालत कस्तो छ भनेर देखाउनलाई आएको हुँ। एउटा कुरो चाहिँ के भने नेपालमा यी ठुला प्यासेन्जर भेहिकल्सहरू पनि छन्। यी हेर्नुहोस् त अगाडि इभी इजी यो कार, यो कालो नम्बर प्लेट ट्याक्सी है, गुणस्तरीय सफा राम्रा इभी ट्याक्सीहरू पनि सुरु भएका छन्। अनि त्यसै गरी पुराना बसहरू पनि यथावत छ, सडक चाहिँ त्यही लथालिङ्ग नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब सडकले पनि कति धान्ने भन्नेमा कुरा आउँछ नि होइन त। अब धान्नै नसक्ने गरी चाहिँ भेहिकल्सहरू चाहिँ सडकमा ओर्लिसके जस्तो लाग्दछ क्या मलाई चाहिँ। हुन त त्यो मैले पब्लिक बसहरूलाई चाहिँ विस्थापित गर्छु अथवा गर्नुपर्छ भनेर भने भनेर चाहिँ नसोच्नु होला, त्यसो भन्न खोजेकै होइन। पब्लिक भेहिकल्स चाहिन्छ, एकपटकमा मास पिपुलले चाहिँ ट्राभल गर्न सक्ने ठुला ठुला भेहिकल्सहरू चाहिन्छ भन्दछु। तर सबैले ट्याक्सी अफोर्ड गर्न नसके पनि पुराना खालका अथवा भनौँ भेहिकल्सहरू चाहिँ घटाउनु पर्छ जस्तो लाग्दछ क्या। होइन भने तिनले नै सडक जाम बढाइरहेका हुन्छन्। अहिले हामीले पनि यो कुरोलाई चाहिँ मनन गर्न सक्छौँ है। आगामी दिनमा सरकारले ठुला गाडीहरूलाई चाहिँ प्रायोरिटी बढिदियोस्, एकैचोटि धेरैजना बोकेर हिँड्न सक्ने, अनि बस स्टप बनाओस्, जहाँ पाए त्यहीँ रोक्न नपाइने नियम बनाओस्। जसले जहाँ पाए त्यहीँ रोकेर चाहिँ प्यासेन्जर उकाल्छ तिनलाई कारवाही गरोस् ठाउँको ठाउँ। किनभने एकजना देख्यो भने स्पिड पक्रिसकेका बसले खाँचै ब्रेक लगाइदिन्छ, अनि पछाडिबाट आएर टु व्हिलरहरू त नराम्रोसँग ठोकिन्छन् पनि। भुक्तभोगी म पनि छु। यी कुराहरू पनि ध्यान दिन लगाइयोस्। त्यसै गरी सबै नेपालीहरूलाई चाहिँ जनचेतना पनि बढाइयोस्, किनभने बस रोक्ने बित्तिकै खुर्रुक खुर्रुक ओर्लेर सडकै सडक हिँड्नुहुन्छ। अगाडि मेरो देख्नु भएको छ नि, अगाडि साथीहरू हिँडिरहनु भएको छ नि, उहाँहरू पनि त्यही हो, पछाडि बसबाट ओर्लिनु भयो अनि सडकै सडक हिँड्दै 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 त्यो बस स्ट्यान्डसम्म पनि उहाँहरूलाई पूर्ण बसमा बस्न मन लागेन। सायद बसभित्र रोकेको समयमा इन्टरटेन गराउने कुनै माध्यम अथवा कुनै शैली भएको भए उहाँहरू स्टप हुनुहुन्थ्यो होला जस्तो लाग्दछ। कोटेश्वर चोक आइपुगेको छु म। अब यहाँबाट पश्चिम सेती ओपी मार्गतर्फ म टर्न हुन्छु। यो चोकमा हेर्नुहोस्, नियम थियो होला लेफ्ट टर्न गर्नेहरूका निम्ति चाहिँ अलिकति ठाउँ छोड्नुपर्छ भन्ने होइन, हामीले लाइसेन्स दिँदैखेरि पढेका हुन्छौँ। लेफ्ट टर्न लिनका लागि एक्सट्रिम लेफ्ट चाहिँ लेफ्ट लेन प्रयोग गरेर जानेहरूको लागि छोड्नुपर्छ भनेर, तर हाम्रो देशमा त्यो लागु हुँदैन। लेफ्ट लेन प्रयोग गर्ने होइन, जहाँ गयो रातो बत्ती बल्यो रोकिदियो। अब तपाईँहरूले सर्भिस लेनबाट जानुपर्थ्यो नि तपाईँ भन्नुहोला, यदि त्यो बालकुमारी पुल सर्भिस लेन, बालकुमारी पुल नेरीबाट चाहिँ म कहाँ सर्भिस लेन लिनु, किनकि चाइनिजले त्यहाँ सर्भिस लेनमा जानका निम्ति बाटै बनाएको छैन नि। उकालो उक्लिने बित्तिकै यही ट्र्याकमा हैन, मेन ट्र्याकमै हामी कन्टिन्यू कोटेश्वर चोक आइपुग्नुपर्छ। रोकिने टु विलर भए पनि अगाडिको मारुति ट्याक्सीले राइटपट्टि अलि धेरै ठाउँ छोडाए भएर म टु विलर भए पनि लेफ्टपट्टि चाहिँ म रोकिनु पर्यो। मेरो विचारमा यो मारुति ट्याक्सीले चाहिँ अलि राइटपट्टि च्यापेर बस्नु पर्थ्यो होला जस्तो लाग्दैछ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको साथमा म सन्तोष भट्टराई, भ्लग नेपाल। यहाँहरू हेर्दै हुनुहुन्छ यो भ्लग च्यानल। ऱ्यान्डम भ्लग मैले यहाँ राखेको छु किनभने यो मैले एक्सन 4 क्यामेराको यो हेड नेकमा क्यामेरा माउन्ट गरेर भिडियो खिच्दाखेरि कस्तो आउँछ भनेर प्र्याक्टिकल गरिरहेको हुँ र तपाईँहरूलाई पनि यात्रा गराइरहेको छु। कमेन्ट लेख्न नभुल्नुहोला। कोटेश्वर चोक, देब्रेपट्टि प्रहरी चौकी, अनि हामी यो कोटेश्वर चोकबाट पश्चिम सेतियोपी मार्ग भन्छ यो सडकलाई, अनि सिधा गयो भने अघिको पुलमा पुगिन्छ। यहाँहरूलाई मैले त्यो देखाइसकेको छु। विद्यालयका विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालय अनि कलेज छुटेर घर जाँदाखेरि सडकको पूर्ण भाग नै ओगटेर हिँड्नुहुन्छ। अब झोला बोकेर घर जान लागेका भाइ बहिनीहरूलाई शिक्षाको कमी भनौँ भने भएन, त्यो पनि शिक्षाको कमी भइदिए त कलेजै जान सक्नुहुन्न थियो। विभिन्न कलेजहरू छन् यहाँ, आफ्ना कलेजका विद्यार्थीहरूलाई चाहिँ सडक प्रयोग गर्दाखेरि चाहिँ एक्सट्रिम लेफ्टपट्टि चाहिँ मात्रै प्रयोग गर भनेर सरहरूले सिकाइदिनु हो भने त कति फाइदा हुन्थ्यो, होइन त? हस् त, आजलाई भने चाहिँ यो भ्लग यति नै। फेरि कुनै दिन यहाँहरूमाझ भेटघाट हुने नै छ। कुनै क्षण, कुनै पल, कुनै भिडियो लिएर उपस्थित हुने नै छु। आजलाई अहिलेलाई भने चाहिँ बिदा दिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, शुभ पल, शुभ समय।